बिहानको मिरमिरेसँगै क्रोध विस्फोटित हुन्छ। सुरुमा प्रशासनसँग एउटा योजना थियो। नियमित प्रहरी इकाइहरूले भीड नियन्त्रण गर्ने, तिनलाई सशस्त्र प्रहरीले सघाउने र सेना स्ट्यान्डबाईमा बस्ने। संसद भवन परिसरभित्र र वरपर सुरक्षाकर्मी परिचालन गरिन्छन्। बिहान 8:30 बजे कर्फ्यू लागू हुन्छ, तर भीड पछाडि हट्दैन। आज पनि रक्षा भीडबीच नै छिन्। प्रदर्शनकारीहरू संसद भवनतिर अघि बढ्दै गर्दाको यो दृश्य उनको फोनले खिचेको हो।
प्रहरीले फेरि गोली चलाउन थालिसकेको छ संसद भवन अगाडि।
9 बजेसम्म त अवस्था निकै बिग्रिन थाल्छ। भीड आक्रामक बन्छ। प्रहरीमाथि हमला हुन्छ। राजनैतिक नेताहरूको घरमा तोडफोड हुन्छ। सरकारी भवन जलाइन्छन्। सत्ता निकट ठानिएका व्यक्तिहरूको निजी सम्पत्ति पनि तारोमा पर्छन्। त्यो हिंसा तत्क्षण इन्टरनेटमा फैलिन्छ। भीड प्रहरीभन्दा धेरै ठूलो छ। प्रहरीको उपस्थिति पातलो छ। सशस्त्र प्रहरी बल र नेपाली सेनाबाट पाइने भनिएको सहयोग कहिले नआएको प्रहरी अधिकारीहरू बताउँछन्। दिउँसो 1 बजेतिर प्रहरीले भीडलाई नियन्त्रण गर्ने प्रयास त्यागेको झैं देखिन्छ।
दुई नम्बरमा आफ्नो हतियारहरू, आफ्नो हतियार, त्यसपछिबाट आएर सञ्चार सेट, त्यसपछिबाट भेहिकलहरू र आफ्नो सेफ्टी, आफ्नो टोलीको सेफ्टी गर्ने। यति हो, यति दुईटा कुरा मेन प्रायोरिटीमा राखेर काम गर्ने।
इन्टरनेटमा राखिएको तर केही बेरमै हटाइएको यो भिडियोमा प्रहरीलाई आफ्नो सुरक्षालाई प्राथमिकतामा राख्न भनिएको सुन्न सकिन्छ।
कन्टेन गर्न सकिन्छ, रोक्न सकिन्छ भन्यो भने सेलहरू प्रयोग गर्ने, तपाईँ आफ्नो सेफ्टीको ख्याल गर्ने है। त्यो सबैले पाउनु भएको छ यो अल स्टेसन भित्र कन्ट्रोल।
प्रहरीले मैदान छोडेपछि कोलाहल छाउँछ। सुरक्षा हटाइएपछि संघीय संसद भवनमा भीडले कब्जा गर्छ। दिउँसो 2 बजेसम्ममा भवन उनीहरूको अधीनमा हुन्छ। केही मिनटमै भवनमा आगो लगाइन्छ। भीड सर्वोच्च अदालतभित्र प्रवेश गर्छ र सिंहदरबारको ऐतिहासिक भवन परिसरमा पनि।
खतरा तरिकाले डढ्यो त है।
आकाशमा सेनाका हेलिकप्टरले फन्को मार्छन्। आगजनी गरिएका भवनहरूबाट नेताहरूलाई उद्धार गरेर सुरक्षित स्थानतर्फ लैजान्छन्। दिउँसो 2:30 बजेसम्ममा प्रधानमन्त्री तथा धेरैजसो वरिष्ठ नेताहरू सेनाको संरक्षणमा हुन्छन्। वरिष्ठ प्रहरी अधिकारीहरू पनि सैन्य मुख्यालय परिसरमा आश्रय लिन पुग्छन्। सडकमै छोडिएका तल्लो दर्जाका सुरक्षाकर्मी अब भीडको निशानमा पर्छन्। तीमध्ये केहीको वर्दी च्यातिन्छ, सार्वजनिक बेइज्जती गरिन्छ।
सरेन्डर गरेपछि नहान।
एक कनिष्ठ अधिकारीले आफूलाई कमान्डरहरूले अल्पत्र पारेको महसुस भएको बताए।
कनिष्ठका रूपमा आक्रमणमा परेको बेला हाम्रा वरिष्ठ र नेतृत्वले साथ दिन्छन् भन्ने अपेक्षा थियो, तर हामीलाई एक्लै छोडियो। आवश्यक कदम चालिएन। हामीले आफूलाई अभिभावकविहीन महसुस गर्यौं। उनीहरूले आफूलाई त जोगाए, तर के गर्ने, के भइरहेको छ भन्ने बारे हामीलाई जानकारी समेत दिएनन्।